मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। भक्ति लागोस् प्रभु तिम्रो शरणमा, भक्ति लागोस् प्रभु तिम्रो शरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। थोरै भए पनि मनमा विचारौँ, थोरै भए पनि मनमा विचारौँ, के साथ ल्यायौँ के लानु पर, के साथ ल्यायौँ के लानु पर। हामीसँग जाने यही नाम हेर, गोविन्द दामोदर माधवेति। हामीसँग जाने यही नाम हेर, गोविन्द दामोदर माधवेति। अन्त समयमा तिमी हुनु सामु, अन्त समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। गाउँदै यही नाम तन मात्र त्यागो, गाउँदै यही नाम तन मात्र त्यागो, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। नाता नै छैन जगसँग हाम्रो, नाता नै छैन जगसँग हाम्रो, के गर्न आयौँ के गरिरहेछौँ, के गर्न आयौँ के गरिरहेछौँ। सोचौँ विचारौँ हरिलाई पुकारौँ, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। बोले गोविन्द दामोदर भगवानको जय हो। हरि ओम। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यम्। भीत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। वंशी विभूषितकरान्नवनीरदाते पीताम्बरादरुणबिम्ब फलाधरोष्ठाते पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीवत्सन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। राधा कृष्ण भगवान को जय।
नारायण श्री
नारायण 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 नारायण।
नारायण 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 श्री हरि नारायण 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 बद्री नारायण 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 लक्ष्मी नारायण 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 नारायण। लक्ष्मी नारायण भगवानको जय होस्, मत्स्य पुराणको जय होस्, विश्वनाथ भगवानको जय होस्। अब एकैछिन पाठ सुनौँ है त।
त्यसको त्यति नै रहेछ। गाँस अर्को गाँस फेरि कुरा नगाँसी।
हरि ओम।
जाँदैन, यो चाहिँ जान्छ अरे होइन, त्यो जाँदैन।
ॐ नमो भगवते वासुदेवाय। अथ मत्स्य महापुराणम् 45 अध्यायः। सूतोवाच। गान्धारी चैव माद्री च वृष्णिभार्य बभूवतु। गान्धारी जनयामास सुमित्रं मित्रनन्दनं। माद्री दाजितं पुत्रं ततो वै देवमीडुषम्। अनमित्रं शिविं चैव पञ्चमं कृतलक्षणम्। अनमित्रसुतो निघ्नो निघ्नस्य पितुधौ सुतो। प्रसेनस्य महावीर्य शक्तिसेनस्य तावुभौ। श्यामन्तकप्रसेनस्य मणिरत्नमनुत्तमं। पृथिव्यां सर्वरत्नानां राजा वै सोऽभवन्मणिः। हृदि कृत्वा तु बहुशो मणिं तमभियाचित। गोविन्दोऽपि न तं लेभे शक्तिपूर्णजहारस। कदाचिन् मृगया याता प्रसेनस्तेन भूषिता। यथा शब्दं सशुस्राव बिले स तेन पूरिते। तथा प्रविश्य सबिलं प्रसेनो ऋक्षमैक्षतः। ऋक्षप्रसेन च तथा ऋक्षं चैव प्रसेनजिते। हत्वा ऋक्षप्रसेनं तु ततस्थं मणिमाददाति। अदृष्टस्त्वतस्तेनान्तर्विलगतस्तदा। प्रसेनं तु हतं ज्ञात्वा गोविन्द परिशङ्कितः। गोविन्देन तु व्यक्तं प्रसेनो मणिकारणात्। प्रसेनस्तु गतो रण्णो मणिरत्नेन भूषितः। तं दृष्ट्वा हतस्तेन गोविन्द प्रत्युवाचः। हन्मि चैवं दुराचारं शत्रुभूतं हि वृष्णिषु। अथ दीर्घेण कालेन मृगया निर्गतः पुनः। अदृच्छया च गोविन्दो विलस्याभ्यासमागमते। तं दृष्ट्वा तु महाशब्दं सचक्रे ऋक्षराड्बली। शब्दं श्रुत्वा तु गोविन्द खड्गपाणि प्रविशस। अपश्यज्जाम्बवन्तं तमृक्षराजं महाबलम्। ततस्तूर्णं ऋषिकेश तं ऋक्षपतिमञ्जसा। जाम्बवन्तं सजग्राह क्रोधसंरक्तलोचन। तुष्टावैनं तदा ऋक्षकर्मवीर्वैष्णवैः सुप्रभुं। ततस्तुष्टस्तु भगवान् वरेणैनमरोचयते। जाम्बवानुवाच। ईक्षे चक्रप्रहारेण ततोऽहं मरणं प्रभो। कन्यां सेय मम शुभा भर्तारं त्वामवाप्नुयादे। योऽयं मणिप्रसेनं तु हत्वा प्राप्तो मया प्रभो। ततः स जाम्बवन्तं तं हत्वा चक्रेण वै प्रभु। कृतकर्मा महाबाहु सकन्यां मणिमाहरते। ददौ सत्राजितायै तं सर्वसात्वतसंसदि। तेन मिथ्यापवादेन सन्तप्तोऽयं जनार्दन। ततस्ते यादवा सर्वे वासुदेवमथा ब्रुवने।
अस्माकं तु मतिरिहासीत् प्रसेनस्तु तया हतः। कैकेयस्य सुता भार्या दश सत्राजिता शुभा। तत्सु तत्पन्न सुता तस्य शतमेकं तु विश्रुता। ख्यातिमन्तो महावीर्या भङ्करस्तु पूर्वजः। अथ व्रतवती तस्मात् भङ्गकार तु पूर्वजाते। सुसुवे सुकुमारीस्तु तिस्र कमललोचना। सत्यभामा वरास्त्रीणां व्रतिनी च दृढव्रता। तथा पद्मावती चैव तास कृष्णाय सोददाते। अनमित्रा शनिर्जज्ञे कनिष्ठात् वृष्टिनन्दनाथे। सत्यकस्य पुत्रस्ति सात्विका तत्ममात्मजः। सत्यवान् युधानस्तु स निर्नप्तप्रतापवान्। असङ्गयुधानस्य द्युमेस्तस्यात्मजो भवते। दुर्निर्युगधरपुत्र इति सैन्या प्रकीर्तितः। अनमित्रान्वयो ह्येष व्याख्यातो वृष्णिवंशजः। अनमित्र ससर्जज्ञे पृथिव्यां विरोधाजिता। अन्यौ तु तनयो वीरो वृषभक्षत्र एव च। वृषभ काशीराजस्य सुतां भार्यामवन्दितः। जयतस्तु जयन्त्यां तु पुत्र समभवच्छुवा। सदा यज्ञोतिवीरस्य श्रुतवान् तिथिप्रिया। अक्रूर सुसुवे तस्मात् सदा यज्ञोति दक्षिणः। रत्नाकन्या च शैव्यश्च क्रूरस्तामवात्मवान्। पुत्रानुत्पादयामास त्वैकादश महाबलानि। उपलम्य सदालम्बो वृकलो वीर्य एव च। सवीतर सदा पक्ष शत्रुनो वारि मे जय। धर्मभृद्धर्मवर्माणो धृष्टमानस्तथैव च। सर्वे स प्रतिहोत्तारो रत्नायां जगिरे च ते। अक्रूरादुग्रसेनायां सुतौ द्वौ कुलवर्धनौ। देवानुव्यदेशस्य जज्ञाते देवसन्निभौ। अश्विन्यां च तथा पुत्रा पृथिवीर्पृथुरेव च। अश्वत्थाम सुबाहुश्च सुपार्श्वकगवेषणौ। वृष्टिनेमि सुधर्मा च तथा शर्यातिरेव च। अबभुर्वर्जभूमिश्च शर्मिष्ठ श्रवणस्तथा। इमा मिथ्या विसंस्ति यो वेद कृष्णादपोहितं। न समिथ्या विशापेन विशाप्योऽथ केनचिदे अविशाप्योऽथ केनचित्। हरि ओं तत्सत्सूतवाचः। ऐक्षाकी सुसुभे शूरं ख्यातमद्भुतमीडुषं। पौरुषाज्जगिरे शूरा भोजायां पुत्रकादश। वसुदेवो महाबाहु पूर्वमानकदुन्दुभि। देवभागस्ततो जज्ञे ततो देवस्रवा पुनः। अनादृष्टिसिनी शैव नन्दशैव ससृञ्जय। श्यामसमीकसंयूप पञ्चसास्य वराङ्गना। श्रुतकीर्ति पृथा चैव श्रुतदेवी श्रुतस्रवा। राजारिदेवी च तथा पञ्चैता वीरमातरा। कैकेय्यां श्रुतकीर्त्यां च जज्ञे सोनुव्रतो नृपः। श्रुतस्रवसि चैतैषा सुनीथ समपद्यत। बहुशो धर्मचारी सह शम्भो वारिवर्धन। अथ शङ्केन वृद्धोऽसौ कुन्तीभोजे सुतां ददौ। एवं कुन्ती समाख्याता वसुदेवस्वसा वृथा। वसुदेवेन सा दत्ता पाण्डुर्भार्या निन्दिता। पाण्डुरथेन जज्ञे देवपुत्रान् महारथान्। धर्मादियुधिष्ठिरो जज्ञे वायुर्जज्ञे वृकोदर। इन्द्राधनञ्जयश्चैव शक्रतुल्यपराक्रमा। माद्रवत्यां तजनिता वस्तिनाभ्यमिति शुश्रुमा। नकुल सहदेवस्य रूपशीलगुणान्वितः। रोहिणी पौरवी चैव पवन्यानकदुन्दुभे। लेभे ज्येष्ठां सुतं रामं सारणं च सुतं प्रियं। दुर्दमं दमनं शुभ्रं पिण्डारकमहानवोहनु। चित्राक्षौ द्वौ कुमार्यौ तु रोहिण्यां जगिरे तदा। देवक्यां जगिरे सौरे सुसेना कीर्तिमानपि। उदारो भद्रसेनः स भद्रवासस्तथैव च। षष्ठो भद्रविदेहः स कंस सर्वान् घातयते। अथ तस्यामवस्थायामायुष्मान् सम्बभूवः। लोकनाथो महाबाहो पूर्वकृष्ण प्रजापति। अनुजातो भवति कृष्ण सुभद्रा भद्रभाषिणी। देवक्यां तु महातेजा जज्ञेश्वरी महायशा। सह देवस्तु ताम्रायां जज्ञे सौरिकुलोद्भवः। उपसङ्गधरं लेवे तनयं देवरक्षिता। एकां कन्यां च सुभगां कंसस्तामेव घातयते। विजयं रोचमानं च वर्धमानं तु देवलम्। एते सर्वे महात्मानो विपदेव्यां प्रजगिरे। अवगाय महात्मा च वृकदेव्यामजायत। वृकदेव्यां स्वयं जज्ञे नन्दनो नाम नामत। सप्तमं देवकी पुत्रं मदनं सुसुभे नृपा। गवेषणं महाभागं सङ्ग्रामे सपराजितम्।
तथा देव्या विहारे तु वने हि विचरन् पुरा। वैशायाम ददात् सौरी पुत्रं सौ कौशिकमग्रजं। सुतनु रथराजी च सौरैरास्तं परिग्रहौ। पुण्डस कपिलसैव वासुदेवात्मजौ बलो। जरा नाम निषादो बुध प्रथम स धनुर्धर। सौभद्रसभवसैव महासत्त्वबभूवतु। देवभागसुतस्यापि नाम सा बुद्धय स्मृता। पण्डितं प्रथमं प्राहुर्देवश्रवसमुद्भवम्। ऐषा वाक्यलभातापत्यमनादृष्टिर्यशस्विनी। निधूतसत्त्वं शत्रुघ्न श्राद्धस्तस्मात् जायतः। करुषायानपत्याय कृष्णसुष्टसुतौ तदौ। सुचन्द्रौ तु महाभागं वीर्यवन्तं महाबलं। जाम्बवत्या सुतो वेतौ तौ च सत्यकृतलक्षणौ। चारुदेष्णा च साम्बस्य वीर्यवन्तौ महाबलौ। तन्तिपालस्य तन्तिः नन्दनस्य सुताभुवौ। समीकपुत्र सत्तारो विक्रान्ता सुमहाबला। विराजस धनुषैव श्यामस्य सृञ्जयन् तथा। अनपत्यो भवच्छ्याम समीकस्तु वनं ययो। जुगुप्सवानो भोजत्तं राजचित्तमवाप्नुवान्। कृष्णस्य जन्मभ्युदयं यकीर्तयति नित्यशः। शृणोति मानवो नित्यं सर्वपापैः प्रमोच्यते, सर्वपापैः प्रमोच्यते। हरि ओम तत्सत्, हरि ओम तत्सत्। इति श्रीमत्स्य महापुराणे सोमवंशे वृष्णिवंशान् कीर्तनं नाम 47 अध्याय। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। लक्ष्मण दाई हजुर तबला। राधे गोविन्द गोविन्द गोपाल, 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 गोविन्द गोविन्द गोपाल, राधे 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 गोविन्द गोविन्द गोपाल, गोविन्द भगवान को, राधा कृष्ण भगवान को, मत्स्य महापुराण को, वैदिक सत्य सनातन धर्म को। अब कथा हेर्नुहोस् त कति पवित्र नाम छ हैन। भगवानको नाम हामीले सुरुदेखि गाएको छौँ। भगवानको नाम एकपटक जीवनमा झुकिएर जप्यो भने पनि पाप नाश हुन्छ भनेको छ। झुकिएर, श्रद्धाले त परै जाओस्, झुकिएर यदि कसैको मुखबाट भगवानको नाम यदि कुनै व्यक्तिको मुखबाट निस्किन्छ भने उसको पाप त्यतिखेरै नाश हुन्छ। त भागवतमा प्रसङ्ग आएको छ नि, अजामिल जस्तो जीवनभर पाप कर्म गरेको, उसले कहिले पनि राम्रो कर्म गरेन, ब्राह्मण कुलमा जन्मेर कहिले पनि शुभ कर्म राम्रो कर्म गरेन। उसले चाहिँ एकपटक उसका घरमा भगवानको नामको महिमा मैले बताएको, उसको घरमा चाहिँ एकजना महात्मा आउनुभएछ। महात्माजी आउनुभएछ, साधु सन्तहरू आउनुभएछ। साधु सन्तको दर्शनले मात्रै पनि मुक्ति मिल्छ। हेर्नुहोस्, अजामिलको घरमा महात्माहरू आउनुभएछ, उसले खुवायो, भोजन गरायो। उसको चाहिँ बानी के थियो अरे अजामिलको भने, घरमा जो रात बस्ने गरी पाहुना आउँछ उसको लुट्ने, बेलुका खुवाउने अनि भोलिपल्ट लुटेर पठाउने, त्यस्तो थियो अजामिल। हेर्नुहोस्, अनि उसले के भनेछ महात्माहरूलाई, हजुरहरूलाई मैले प्रसाद त खुवाएँ, अब हजुरहरूको चाहिँ म केही पनि लुट्दिनँ भनेछ। अजामिलले हेर्नुहोस् है, लुट्दिनँ भनेछ। अनि महात्माहरूले विचार गर्नुभएछ, अब यसको केही न केही कल्याण चाहिँ गरेरै जानु पर्यो। अजामिलकी पत्नी गर्भिणी थिए। महात्माहरूले भन्नुभएछ, हे अजामिल, अब तिमीले हामीलाई राम्रै गरेको हुनाले तिमीले यो यिनबाट जन्मेको सन्तानको नाम चाहिँ नारायण राख है भन्नु। उसले नलुट्या कारणले त्यति एक दिनको एक रातको बसाइले गर्दा महात्माहरूले उसको जन्मै सुधार्नुभयो। अन्त्यकालमा मर्ने बेलामा अजामिलले केही नसम्झे पनि के गरेछ, आफ्नो कान्छो छोरो थियो नारायण, माया लागेछ, के गरी खाला कसो गर्ला, उसलाई चिन्ता लागेछ। नारायण नारायण भनेर छोरालाई बोलाएको, उसले बोलाएको छोरालाई हो, तर त्यो नारायण नाम सुन्ने बित्तिकै वैकुण्ठ धामबाट भगवानका दूत आए। एक पटक उसले आफ्नो छोरालाई उसले भगवानलाई जप्छु भनेर सम्झन्छु भनेर सम्झ्या होइन, झुकिएर विवश भएर भगवान नारायणको नाम लिँदा त तर्यो भने अघि विष्णु सहस्र नामदेखिबाट अहिलेसम्म त हाम्रो भगवानको नामै नाम त छ। त्योभन्दा अगाडि भजन पनि भएको छ, लोकै भजन भए पनि भजन हो, भगवानका नाम त केही जोडिएकै छ। त कलियुगमा भगवान सजिलैसँग तर्ने आधार भनेको चाहिँ भगवानको नामै हो। सबै कथा त कहाँ बुझ्न सकिन्छ, बुझ्न सक्दा पनि सकिँदैन, बुझ्ने समय पनि छैन, सबै बुझ्न पनि सकिँदैन। श्रुतयो विभिन्न स्मृतयो विभिन्न नैको मुनिरस्य वच प्रमाणम। श्रुति कति छन्, स्मृति धेरै छन्, पुराण कति छन्, अनगिन्ती छन्, कुन चाहिँ पढौँ, एउटा सुन्यो अर्को बाँकी रहन्छ, अर्को सुन्यो अर्को बाँकी रहन्छ। त्यही भएर हर समय के आउनु पर्यो हाम्रो मुखबाट भन्दा नारायणको नाम हर समय। कोही व्यक्तिले अब यस्तै भगवानका नाम ओढेर हिँड्या होला हैन, अहिलेका भर्खरका युवाहरूले त जिस्काउनलाई खिजाउनलाई हरे राम हरे कृष्ण भन्दैन, खिजाउनलाई नि भन्छ नि उपहास गर्नलाई हैन। साधु सन्त जोगी बाबा आएछन् हरे कृष्ण हरे राम नारायण भनेर खिजाउनलाई उसले नाम लियो भने पनि ऊ पनि तर्यो। हेर्नुहोस् त कति सजिलो छ कलियुगमा। के भनेको छ भने हरिहरति पापानि दुष्ट चित्तैरपि स्मृतः। दुष्टको चित्तमा पनि एकपटक हरिको सम्झना गर्यो भने त्यो तर्यो। जसरी त्यो आगो हुन्छ, आगोको धर्म के हो त? पोल्नु। आगोले के गर्छ? जुनसुकै राम्रो पदार्थ, राम्रो चरु आदि पदार्थ हवन गर्दा पनि डढाउँछ, बिष्टा आदि अपवित्र फोहोर पदार्थ पनि अग्निमा हवन गरिदिनु डढाउँछ। आगोको धर्म के हो? पोल्नु। पोल्नु मात्रै नभएर डढाएर भस्म खरानी नै पार्नु। हामीलाई यत्रो शरीर त डढाएर भस्म खरानी पार्छ, खरानी नै बनाउँछ भने आगोको धर्म के हो त? जुनसुकै पदार्थलाई डढाएर भस्मीभूत खरानी नै पार्नु जसरी हो, भगवानको नामको धर्म पनि सारा प्राणीका पापलाई डढाएर भस्म खरानी नै पार्नु। अलिअलि पाप बाँकी रहला भन्ने रहँदैन। एकपटक भगवानको नाम लियो, यदि जानेर महिमा जानेर भगवानलाई प्रेमले जपोस्, प्रेम नराखिकन नाम लियोस् मुखबाट, ऊ के भयो त? तर्यो, भस्म खरानी नै भयो त्यो पाप भक्तको। त्यही भएर भगवानको नाम चाहिँ कहिले पनि नछुटौँ। हामी हर व्यवहार गर्दा, घरमै बस्दा होस्, हिँड्दा होस्, खाँदा होस्, बोल्दा होस्, जुनसुकै हामी कार्यालयमा अफिसहरूमा काम गर्दै होस्, तर परमात्मालाई नबिर्सिकन गरेको कर्म चाहिँ त्यो भक्तिभावले गरेको कर्म चाहिँ के हो त? त्यो सत्कर्म हो। भगवान्लाई बिर्सेको छ, मोज मस्ती रमाइलो छ, तर त्यो व्यक्ति मन्दिरमै बसेको छ भने पनि त्यस्तो तर्दैन। भगवान्लाई सम्झेको छैन तर मन्दिरमा बसेको छ भने पनि त्यो व्यक्ति तर्दैन। त्यही भएर भगवान्को चाहिँ नाम नै सबैभन्दा श्रेष्ठ छ भनेको छ, यहाँ भनेको छ नाम लिनु। अनि अर्को कुरो, जुन कुरो यथार्थ कुरोको ज्ञान भएन भने यो कलियुगमा मुक्ति सम्भव पनि हुँदैन। वेदान्तहरूमा भनिएको छ, सगुण ब्रह्मको ध्यान गर्ने जान्छन् उपासक, अचिरादि मार्गद्वारा ब्रह्मलोक सरासर। यो संसारमा मान्छे तीन थरीका हुन्छन्। कस्ता हुन्छन् मान्छे? तीन थरीका हुन्छन्। एक थरी सगुण भक्तको उपासना गर्ने, सगुण भगवानको उपासना गर्ने। सगुण भगवानको उपासना भनेको भगवानको मूर्ति पूजा गर्ने अनि मनमा कामनाहरू राखेर पूजा गर्ने। जस्तै कसैलाई के समस्या होला, कोहीलाई के समस्या होला, भगवानसँग मागेर जसले भगवानको पूजा आराधना गर्छ हैन। कसैका छोराछोरी सन्तति नहोला, मेरो छोरा होस्, छोरी होस्, धन होस्, हैन, अनेकौँ कामनाहरू राखेर गरिने भक्तलाई सगुण भक्त भनिन्छ। भगवानसँग माग्नु चाहिँ हुँदैन भनेको छ। जतिसुकै भक्त चार प्रकारका हुन्छन्। हेर्नुहोस् त, हामी त माग्छौँ नि त, केही आपत्ति पऱ्यो भने लौ न भगवान् मलाई यो ग्रह दशा लागेको छ, मेरो दशा चाहिँ टारिदिनुहोस्। भगवान्सँग चाहिँ दशा मेटाउन जान्छौँ। भगवान्को जप गर्ने बेलामा, भजन गर्ने बेलामा कहाँ पुग्छौँ, होस हुँदैन। अनि दशा लाग्यो भनेर अनि एक दिन सत्यनारायणको पूजा लाएर मात्रै ठर्छ र ठर्दैन नि। हर समय के हुनु पर्यो? भगवान्को स्मृति हुनु पर्यो, भगवान्को सम्झना हुनु पर्यो। त्यही भएर सगुण भक्त भनेको जो व्यक्तिले कामना राखेर पूजा गर्छ। भगवानको सेवा गर्नु छ भने सबैभन्दा उत्तम वस्तु चाहिँ भगवान्लाई चढाउने हो। हामीलाई सबैभन्दा राम्रो लागेको वस्तु, सबैभन्दा प्रिय लागेको वस्तु चाहिँ भगवान्लाई अर्पण गर्ने हो। त्यही भएर यहाँ भने सगुण ब्रह्मको ध्यान गर्ने जान्छन् उपासक। तीन प्रकारका भक्तमा एउटा सगुण भक्त हुन्छ, अर्को निर्गुण भक्त हुन्छ, अर्को चाहिँ पापी हुन्छ। केही पनि नगर्ने, अर्का निन्दा गर्ने, राग द्वेष ईर्ष्या घृणा काम क्रोध लोभ मोह मद मत्सर यतिले जगडिएका भक्त एक प्रकारका हुन्छन्। एक प्रकारका सगुण साकार सगुणको उपासना गर्ने भक्त हुन्छन्। अर्को निर्गुण, केही पनि चाहिँदैन, बस भगवानको नाम मात्रै जप्ने। मलाई केही पनि चाहिएको छैन, भगवान्सँग केही पनि, जस्तो सुकै विपत्तिमा पनि, जस्तो सुकै आपत्तिमा पनि उसले भगवान्देखि बाहेक अरू केही पनि नचाहने व्यक्ति चाहिँ निर्गुण भक्ति हो। हामी यहाँ यति पनि विचार गरौँ कि भगवान्ले दिएको सामग्री ठुलो कि भगवानै ठुलो त? ल विचार गरौँ त यो दुईटा कुरामा। हामीलाई त सामान्य कुरो, भगवान्सँग सामग्री कुनै पनि वस्तु माग्छौँ, त्यो सामग्री ठुलो कि भगवान् ठुलो त? हामीले त माग्ने भगवानै हो नि। हे भगवान्, मैले हजुरको चरणको दास हुन पाऊँ, हजुरको सेवाको हुन पाऊँ। एउटा भजन छ नि, दास हुन पाऊँ प्रभु, दास हुन पाऊँ प्रभु हरि शरणको सेवा गर्न पाऊँ, प्रभु हरि चरणको सेवा गर्न पाऊँ। भगवान्सँग के माग्ने? म दास हुन पाऊँ, सेवा गर्न पाऊँ, यो माग्ने हो। जब के हुन्छ मान्छे बालकमा हाँसी खेली दिन हाम्रा गए, बालकमा हाँसी खेली दिन हाम्रा गए, संसारमा लटपटिने साथी भेला भए, संसारमा लटपटिने साथी भेला भए। भगवानसँग माग्नुपर्ने हो। जब बालक भयो हामी जन्मेर अनि के हुन्छौँ, हाँस्दै खेल्दै साथी बटुल्दै हैन। आजकलको हेर्नुहोस् त बच्चाहरू, ओहो मेरा साथी त 30 देखि 40 वटा छन्, कति हुन्छन् कति बच्चाका साथी। उसैमा रमायो, हाँस्यो, खेल्यो, ठट्टा गर्यो, बालक गयो। संसारमा भुलाउने साथी होइनन् त ती, तिनले केही अन्त्य अवस्थामा काम दिन्छन् र ती जति नै हाम्रा साथी नै हुन्। ओहो मैले त हामी भन्छौँ नि अरू नकमाए नि मैले मलामी चाहिँ कमाएछ भन्छौँ। ती मलामी कमाएर फाइदा केही छ? ल मलामी हामीले कमाएर फाइदा केही छ? हामीले लिएर जाने चाहिँ कुरो साथमा चाहिँ के छ त? मलामी जाउँ नजाउँ हामी मरिसकेपछि थाहै हुन्न, गए कि नगए कि के जरुरत छ? केही छैन। कोही मान्छे हुन् नहुन् त्यसमा चिन्ता नगरौँ। हामीले त्यो चितामा सुत्दाखेरि साथमा लिएर जाने चाहिँ कुरो के हो त? यो जुनी नबिग्रियोस्, यो चोला नबिग्रियोस्, यो खोज्ने हो। छोयो जब जवानीले देश विदेश डुल्दै, बालक जवानी, बालक अवस्था पार गरे, अब जवानी भयो, के गर्छ? ओहो यहाँ होला कि उहाँ होला कि विदेश जाँदा होला कि। 30 बरस पुगेपछि परिवारमा भुल्दै अब के गर्छ? बिहा गर्यो, मेरै श्रीमती भन्छ। बिहा गरुन्जेल सन्तान नहुन्जेल श्रीमतीलाई प्रेम गर्छ। बाल्य अवस्थामा साथीसँग प्रेम गर्छ, त्यसपछि जवानी हुन्छ, बिहा गर्छ, बिहा गरेपछि पत्नीसँग प्रेम गर्छ, सन्तान हुन्छन् सन्तानसँग प्रेम गर्छ। अन्त्यमा गएर सबै हाम्रा प्रेमका पात्रहरू बदलिँदै जान्छ। एउटै भयो भने कहिले दुःख हुँदैन। बाल्य अवस्थादेखि नै हामीले भगवानमा प्रेम गरेको भए त बदलिने थिएन, दुःख हुने थिएन। अब सन्ततिबाट पनि कहिले दुःख होला, कहिले के होला। त्यही भएर सबैबाट कामना नराख्ने रे। परमात्माले जे दिनुभएको छ त्यसैमा हामी के हुने, सन्तुष्ट हुन सिक्ने। त्यही भएर सगुण भक्तभन्दा निर्गुण भक्त, यहाँ भनेको छ निर्गुण भक्तले चाहिँ केही पनि कामना राख्दैन, परमात्माको नाम मात्रै जप्छ। सगुण भक्त यदि मर्यो भने, यहाँ सुन्नुहोस् है, सगुणी भक्तको मुक्ति हुँदैन। सगुण भक्त यदि मर्यो भनेदेखि त्यो व्यक्तिलाई सबैभन्दा पहिला धुवाका देवताले लान्छन्। त्यो सगुण भक्तको जीवात्मालाई धुवाका देवताले लान्छन्। धुवाका देवताले लगेर त्यो जीवात्मालाई रात्रिका देवताका जिम्मामा लगेर छाडिदिन्छन्। सगुण भक्त मरेपछि त्यो जीवात्मा कहाँ पुग्छ? रात्रिका देवताका जिम्मामा पुग्छ, धुवाका देवताले लगेर। रात्रिका देवताले लगेर त्यो जीवात्मालाई दक्षिणायनका देवताका जिम्मामा छाडिदिनेछन्। दक्षिणायनका देवताले लगेर त्यो जीवात्मालाई स्वर्गलोकसम्म देवता देवराज इन्द्रका जिम्मामा पुर्याइदिनेछन्। त्यहाँ पुग्छ त्यो जीवात्मा। त्यहाँ पुगिसकेपछि त्यो स्वर्गलोक भनेको कस्तो ठाउँ हो त? यो जुनीमा गरेको पुण्य भोग्ने मात्रै ठाउँ हो, त्यहाँ अर्को केही पनि हुँदैन। पुण्य समाप्तिपछि फेरि पृथ्वी तलमा जन्म लिन आउनुपर्छ। स्वर्ग पुगिसकेको व्यक्तिको फेरि जन्म हुन्छ। स्वर्गसम्म पुग्यो भने त्यसको फेरि जन्म हो। अब त्यो जन्म पनि कसरी हुन्छ? जब पुण्य छउन्जेल स्वर्गमा बस्छ, स्वर्गमा बस्छ, भोग गर्छ। अनि जब पुण्य समाप्ति हुन्छ, त्यो पुण्य समाप्ति हुने बित्तिकै के गर्छन् त ती देवताहरूले? अब त मर्त्यमण्डलमा पृथ्वी तलमा जन्म लिन पुग भनेर घचेडिदिन्छ। त्यहाँ एक मिनट बस्न पाइँदैन। विदेशमा हुन्छ नि, भिसाको सकिएपछि अब एक मिनट त्यहाँ बस्न पाइन्छ, झोली कुम्ला कुटुरो बोकेर हिँड्नु पऱ्यो परेन? त्यस्तै हो त, विदेश जस्तै हो त्यो स्वर्गलोक भनेको। अब त्यो देवताहरूले घचेडेपछि त्यो जीवात्मा कहाँ आइपुग्यो त? त्यो कहीँ गएको छ, घुम्या घुमै छ, कति दुःख छ उसलाई। अब त्यहाँबाट आउँछ कहाँ त भन्दा चन्द्रमाका मुलुकमा त्यो जीवात्मा आइपुग्छ। चन्द्रमा पठा आइपुग्यो। चन्द्रमा पठा आइसकेपछि त्यो जीवात्मा पृथ्वी तलमा शीत भएर खस्दछ। अब त्यो सकामी भक्त के भयो? शीत भएर पृथ्वी तल पानीको थोपो भएर खस्यो। अब त्यो थोपोलाई किराले खायो, किरोकै सन्तान भएर जन्मियो। मान्छेले खायो, मान्छेकै सन्तान भयो। पशुले खायो, पशुकै भयो। वृक्षहरू उम्रिए, वृक्ष भएर जन्मियो। कसको मुखमा परिन्छ त अब त्यो पानी भएर हामी?
ठेगान छैन। कस्तो जन्म हुने हो ठेगान हुन्छ? किराले खाए किरै हुन्छ, भुसुनाले खाए भुस्नु भयो, फेरि जन्म हुने भयो कस्तो हुन्छ ठेगान हुँदैन। त्यही भएर सकाम कर्म कहिले पनि नगर्नु भनेको छ। सकाम कर्म माग्न त भगवान्ले के भन्नुहुन्छ, दिँदा यो मलाई यो मिलोस् त्यो मिलोस् भनेर दिन त दिनुहुन्छ, तर भगवान्ले के भन्नुहुन्छ, तिम्रो र मेरो आजदेखि नाता चाहिँ टुट्यो, सम्बन्ध छैन भनेर भगवान्बाट के हुन्छ, त्यो भक्त वियोग हुन्छ। त्यही भएर सगुणी भक्तभन्दा निष्काम भक्त श्रेष्ठ भनेको छ। भक्त प्रहलादजी भागवतमा आउँछ, प्रहलादजीले हिरण्यकश्यपले कति मार्न खोज्यो, मलाई बचाउनुहोस् भनेर हात जोड्नु भएन। जड भरतजीलाई भिल्लकहरूले मार्न खोजे, मलाई बचाउनुहोस् भनेर भद्रकालीसँग माग्नु भएन। मर्न के को डर? जो भगवानको अनन्य भक्त छ भने त्यो व्यक्तिलाई मरिन्छ भन्ने पनि डर हुँदैन। भगवानको अनन्य भक्तलाई कसैको गार्ड पनि चाहिएन, कोही सेवक चाहिन्छ? चाहिन्छ? आजकल फेसन आएको छ कि छैन? ए एउटा भाव हेर्नु त साथै, भगवान्का भक्तलाई मर्न के को डर? कसैले हाने हाने आफू स्वच्छ छ भने काहीँ केही डर हुँदैन। जङ्गलमा तपस्वी भएर बस्ने जातलाई के को गार्ड चाहिन्छ? चाहिन्छ त हामीहरूलाई? चाहिन्न। के भनेको छ? लोभी द्रव्य पिशाच मर्छ बिचरो हा दाम दामै भनी, कामी केवल पर्छ काल मुखमा हा काम कामै भनी, दम्भी पाप लुकाई मर्छ बिचरो हा नाम नामै भनी, जान्छन् भक्त मुसुक्क हाँसी खुसी भई हा राम रामै भनी। जो लोभी छ नि, मलाई यो पाए हुन्थ्यो त्यो पाए हुन्थ्यो आशा राखेको हुन्छ, उसको ध्यान केमा हुन्छ? पैसा, पैसा, कहाँबाट पैसा आउला, कहाँबाट पैसा आउला, ध्यान त्यहाँदेखि सिवाय अरू त केही हुन्न। आजकलको जमाना पैसादेखि बाहेक केही छ त? संसार मारकाट थिचो मिचो होइन, आफ्नो अर्को सबै भएको पैसाले, त्यसको भन्दा म बढी कमाउँ। त्यो लोभी द्रव्य पिशाच मर्छ बिचरो हा दाम दामै भनी, कामी केवल पर्छ काल मुखमा हा काम कामै भनी। कामी भनेको विषय, परमात्मा चिन्तनदेखि बिचा अरू चिन्तन गर्नेलाई विषय कामी भनिन्छ। त्यसले खालि के चिन्तन गर्छ? भगवानदेखि बाहेक अरू मात्रै चिन्तन गरेर मर्यो। दम्बी पाप लुकाई मर्छ बिचरो। जो दम्बी छ भनेको देखाउनलाई गर्ने धर्म, देखावटी धर्म। दम्बी भनेको पापलाई लुकाउँछ, धर्म देखाउन खोज्छ, प्रकट गराउन खोज्छ। ओहो मैले तीर्थ गरेको थाहा पाएँ कि पाएन, मैले दान दिएको थाहा पाएँ पाएन। आजकल के फेसन चलाएको छ थाहा छ? भगवानको नाउँमा चाहिँ 10 रुपियाँ चढाउँछ, मेरो मुद्दा जिताउनु छ है भन्छ, उता वकिललाई 20,000 घुस खुवाउँछ। भगवानको मन्दिरमा 10 चढाउँछ, वकिललाई उसको मुद्दा जिताइदिनु रे भगवान गएर वकिललाई चाहिँ 20,000 घुस खुवाउँछ। अनि के गर्छ, यहाँ भागवत कथाहरूमा आउँछ, दान दिन्छ, अनि माताजी धेरै मान्छे भावना चाहिँ पढिदिनुहोस् है भन्छ। त्यो मैले दिएको दान चाहिँ धेरै मान्छे भावना चाहिँ अलिक सुनाउनु परेको छ नि त। आफूले दिएको धर्म चाहिँ गोप्य राख्ने हो, सुनाउने होइन। किनभने आफूले गरेको धर्म लुकाउने हो, पापलाई प्रकट गर्यो भने प्रायश्चित्त हुन्छ। यदि भक्तले पाप त जानेर गर्दैन, अन्जानमा भुलवश भएको छ पाप यदि भने पनि के गर्छ, म के गर्दाखेरि चाहिँ मेरो पापको प्रायश्चित्त हुन्छ, भगवानका शरणमा परेर भगवानसँग प्रार्थना गर्छ। दम्भी पाप लुकाई के गर्छ दम्भीले, मेरो नाम चाहिँ कसरी कमाउन सक्छु, मलाई कसले चिनुन् कि नहोइन। आजकलको जमानामा अब मलाई चाहिँ चिन्दै हुन्थ्यो, सबैले चिन्दै हुन्थ्यो, सबैले मान्दै हुन्थ्यो, त्यो चाहिँ भावना भएको व्यक्ति भनेको दम्भी। दम्भी पाप लुकाई मर्छ बिचरो हा नाम नामै भनी, जान्छन् भक्त मुसुक्क हाँसी खुसी भई हा राम रामै भनी। भगवानका भक्तलाई लिनु न दिनु, कसैसँग केही लिनु पनि छैन, कसैसँग दिनु पनि छैन। जो आउँछ बताइदिन्छ, जो आउँदैन वास्ता छैन, आफू मुक्तै छ, भगवानको चिन्तनदेखि बाहेक अरू गर्दैन। जब काल आउँछ भने रामै जपेर ऊ जान्छ र भगवानमा गएर मिल्छ। त्यही भएर निष्कामी भक्त चाहिँ सबैभन्दा श्रेष्ठ भनेको छ। जब निष्कामी भक्त मर्दछ नि, उसलाई चाहिँ अग्निका देवताले लान्छ। निष्कामी भक्त मर्यो भने सिधै अग्निका देवताले, सकामी मर्यो भने धुवाका देवताले लान्छन्, निष्कामी मर्यो भने अग्निका देवताले लान्छन्। अग्निका देवताले लगेर दिनका देवतालाई दिन्छन्, दिनका देवताले त्यो जीवात्मालाई लगेर उत्तरायणका देवताका जिम्मामा छाडिदिनेछन्। उत्तरायणका देवताले लगेर त्यो जीवात्मा स्वर्गमा पुग्छ, स्वर्गका देवताले महरलोकमा पुर्याउँछन्, महरलोकबाट जनलोक पुग्छ, जनलोकबाट तपलोक पुग्छ, तपलोकबाट सत्यलोकसम्म पुग्छ। स्वर्गलोकसम्म मात्रै पुग्यो सकामी भक्त मर्यो भने, निष्कामी मर्यो भने चाहिँ सत्यलोकसम्म पुग्यो। सत्यलोकमा पुगिसकेपछि ब्रह्माजीको आयु तोकिएको छ दुई परार्ध। ब्रह्माजी हुनुहुन्छ सत्यलोकमा, ब्रह्मलोकमा, अनि ब्रह्माजीको आयु पर्यन्तसम्म त्यो जीवात्मा त्यहीँ बस्छ र ब्रह्माजीबाटै ज्ञान प्राप्त गरेर त्यो जीवात्मा के हुन्छ, मुक्त हुन्छ र भगवानमा गएर मिल्दछ। अर्च्यादि मार्ग भने यो। त्यसपछि पापी भक्त मर्यो भने न त धुवाका देवता न त अग्नि, सिधै यमलोकबाट यमका दूतहरू आउँछन्, काटेछन् पोल्छन् आन्द्रा झिकेछन्, बैतरणी कता कता नदी पार गर्नुपर्छ, छुट्छन्, फलामका कराईमा डुबाउँछन्, छैन नरकमा। गरुड पुराणमा आउँछ नि, प्रेतकल्प सुन्नुभयो होला हजुरहरूले, कस्ता कस्ता पाप गर्यो भने कस्ता कस्ता फल भोग्नुपर्छ, कति नरक भोग्नुपर्छ। त्यही भएर पापी मर्यो भने चाहिँ सिधै यमलोकमा गएर उसको के हुन्छ, फेरि अर्को जुनी चाण्डाल योनि, नीच योनिमा उसको के हुन्छ, जन्म हुन्छ, फेरि जन्म हुन्छ, कति नरक भोगेर कष्ट भोगेर। त्यही भएर यहाँ भन्नुभयो, त्यसकारण यहाँ अज्ञानको भई नाश आत्मा देखिन्छ निर्मला। के भनेको छ? तेजद्वारा अन्धकार हटेमा सूर्यकै सरी। हामीले अब यो जुनी मानव जुनी हेर्नुहोस्, स्वर्ग जाने कि नर्क जाने कि मोक्ष हुने, तिनवटा कुरा छन्। हामी स्वर्ग जाने हो कि नर्कमा जाने हो कि र मोक्ष हुने, यो जुनी चाहिँ त्रिवेणीमा छ भनेको छ। मान्छे जुनी चाहिँ तिनवटा जुनीमा, तिनवटा बाटा छन् हामीलाई। कता जाने हो हाम्रै हातमा छ, अर्काको हातमा छैन। गुरुहरूले आफ्ना आमा बाबाले बाटो दिने त एउटा बाटो देखाइदिने हो। अब स्वर्ग जाने इच्छा छ कि हामीलाई, नर्क जाने इच्छा छ कि मोक्ष प्राप्त गर्ने इच्छा छ, त्यो हाम्रै हातमा छ। पाप पुण्य बन्ने पनि यही जुनीमा हो। हेर्नुहोस्, मान्छे जुनीमै हो। जति बेलासम्म हाम्रो अज्ञानको नाश हुँदैन तबसम्म पाप पुण्य बनिरहन्छ। जति बेलासम्म हाम्रो अज्ञानको नाश हुँदैन त्यति बेलासम्म पाप पुण्यको धोक्रो थपिरहेको हुन्छ। कत्रो चाङ भइसक्यो होला अहिलेसम्मको। एकैछिनमा त्यो अज्ञान नाश भएर ज्ञान प्राप्त भयो भने एकैछिनमा त्यो धोक्रो भस्मीभूत भएर खरानी हुन्छ। पाप पुण्यको धोक्रै डढ्छ। त्यही भएर हामीले गरेका जुनसुकै कर्मबाट पनि पाप पनि नबनोस्, पुण्य पनि नबनोस्, यो स्थितिमा हामी पुग्न सक्नु पर्यो। पाप पनि नहोस्, पुण्य बने स्वर्गमा जान मात्रै पाइयो। पुण्य चाहियो भन्छौँ नि हामी, पाप चाहिँ नहोस् हजुर, पुण्य चाहिँ मिलोस् भन्छौँ नि। तर भगवान्का मुख्य भक्तले चाहिँ पुण्य पनि चाहँदैन। पुण्य हो भने पनि त्यो पुण्य भोग्न स्वर्ग जानु पर्यो। स्वर्ग गएपछि फेरि मर्त्यमण्डलमा के भएर जन्मिने हो ठेगान हुँदैन। पशुको होला कि जुम्रा होला, उडुस होला, उपियाँ होला, किरा होला, पटेरा होला, के जुनी हुन्छ ठेगान हुन्न। त्यही भएर पुण्य पनि नबनोस्। मानवले गरेका कर्मबाट पाप पुण्य नबन्नको लागि जति बेलासम्म आत्मालाई मान्छेले चिन्दैन त्यति बेलासम्म पाप पुण्य बन्दछ आत्मालाई। त्यही भएर त यही आत्मा कन चिन्नु परेछ गुरुका वेदका वचनले गरी, आत्मालाई चिन्यौ भन्या बुझिलिनु त्यो मुक्ति हो यसै गरी। हामीले यो जुनी पाएर आत्मालाई नचिनी मर्यौँ भने पनि फेरि हाम्रो दुर्गति नै हो। डर लाग्छ कि लाग्दैन सोच्नुहोस् त, होइन? ए हामीलाई त लाग्छ नि फौज कति रमाइलो छ, यो जिन्दगी यो संसार कति रमाइलो छ। यतातिरको बाहिरको जति बेलासम्म हाम्रो बहिर्मुखी दृष्टि छ, आत्मालाई चिन्न खोज्ने मुमुक्षु भक्तजनहरूलाई बाहिरी संसार प्रपञ्च फौज संसार भौतिक कुराहरूमा रमाउँदैन। भौतिक प्रपञ्चमा जस्तो सुकै जे जे होस् कुनै कुरामा पनि रमाउँदैन।
एक्लो हो त्यो मुनि एकान्त जीविन भनेको छ। मुनिहरूको जीवन के हुन्छ? एक्लै। हामीलाई लाग्छ नि ए यहाँ हाम्रो यो डाँसीमा त दुई तिनजना भयो, हामी त अहो भाग्य हो नि। हेर्नुहोस् यहाँ अहिले के चौरसम्म मान्छे नभए कोहीलाई दुईवटा गाउनु बुद्धे बिते आउँछ, कोहीलाई तिनवटा गाउनु फुर्सद छ। हुन त हो, रमाइलो त हुन्छ, तर तात्विक कुरो चाहिँ त्यहाँ छैन। जति थोरै भए सत्सङ्ग भनेको हजारौँमा एउटा दुईटाले भेट्टाउने हो, हजारौँमा एउटा दुईटाले त्यो गुण रहस्य त्यो ज्ञान प्राप्त गर्छ। जति थोरैमा ज्ञान प्राप्त गर्न सकिन्छ नि, धेरै फौजमा सकिँदैन। यसै गरी कथा हामीले पशुपतिमा त भन्न पाइएन। यसै गरी यो सत्सङ्गका कुराहरू एउटा कुरो पनि त पशुपतिमा भन्न गएको होइन। 11 दिनसम्म के कथा भन्यो हामीलाई थाहा छैन। सियावर रामचन्द्रको पशुपतिनाथ, किनभने अब त्यहाँ त लक्ष्य छ, हेर्नुहोस् अनेक लक्ष्य छ। एउटाले दान दिइसकेको हुन्छ, अब भन्नु पर्यो कथा भन्दा अर्कोलाई दानको वीरको सम्मान गर्न भित्र हुन्छ, कोहीलाई एउटा दुईवटा भजन चाहिएको हुन्छ, त्यत्रो खर्च गरेर कलाकार राखेको हुन्छ, उनीहरूले गाउन नपाए उनीहरू रिसाउँछन्, कथा भन्न भइन्छ। तर जति थोरै भयो नि, मात्र दुई तिनजना भयो भने सत्सङ्ग सुन्ने भनेको हाम्रो श्रद्धेय गुरुदेव हुनुहुन्थ्यो, थाहा छ, नाम सुन्नुभयो होला, श्यामप्रसाद पौडेल गुरु, अहिले ब्रह्मलीन भइसक्नुभयो, वेदान्तको प्रखर। उहाँ जस्तो हाम्रो नेपालमा चाहिँ वेदान्तमा जान्ने कोही पनि हुनुहुन्न। हेर्नुहोस् हामी त बच्चा बच्चैदेखि पनि हाम्रो घरमा त महिनौ बस्नुहुन्थ्यो उहीँ सिन्धुपाल्चोकमा गएर, ठिनीको घर अलिक गइसक्नुभयो उहाँ। हेर्नुहोस् हामी त घरमै पनि जान्थ्यौँ, 4-5 जना हुन्थे, हामी चाहिँ छेउछेउमा सानो सानो बच्चामा निदाउँथ्यौँ, बुझ्दैनथ्यौँ कि वेदान्तका कुराहरू तात्विक कुराहरू बुझिँदैन, धेरै कुराको संस्कार नभइकन यी वेदान्त भित्री रहस्य दर्शनका कुराहरू बुझ्नको लागि चाहिँ चारवटा साधन चाहिन्छ भनेको छ। दर्शन ती श्याम गुरुले बताएका कुराहरू बुझ्नको लागि चारवटा साधन पार गर्नुपर्छ। विवेक चाहिन्छ, वैराग्य चाहिन्छ, समाधि सरसम्पत्ति चाहिन्छ अनि मुमुक्षुता चाहिन्छ। तब मात्रै हामीले त्यो दर्शनमा चासो राख्न सक्छौँ, नत्र हामीलाई बानी नै छैन, बानी छैन नि त हामीलाई त। कथा चाहिँ आएन कृष्णका, हुन त कृष्णका कथा सुन्दाखेरि चित्त शुद्धि चाहिँ हुन्छ, तर मुक्ति दिलाउने भनेको चाहिँ तात्विक दर्शनका कुरा नसुनिकन हाम्रो मुक्ति चाहिँ हुँदैन। चित्त शुद्धि भगवानका कथा लीलाले हुन्छ, तर मुक्ति दिलाउने भनेको चाहिँ दर्शनले हो। के हुन्छ विवेक भनेको यो सही हो, यो गलत हो, यो सत्य हो, यो असत्य हो, यो झुट हो, यो गलत हो भन्ने कुरा, मिथ्या हो भन्ने छुट्याउने बुद्धि चाहियो हामीलाई पहिला। यो चाहिँ सही हो, यो बाटो चाहिँ सही हो है भन्ने, यो चाहिँ गलत हो है भन्ने बाटो हाम्रो बुद्धिले छुट्याउन सक्नु पर्यो पहिला, यो विवेक। अर्को चाहिन्छ वैराग्य। अर्को मान्छेमा के चाहियो? श्याम गुरुका प्रवचन सुन्नको लागि योग्य कति चाहिन्छ? वैराग्य भनेको मृत्युको ठेगान हाम्रो छैन। मृत्युको ठेगान छ त? यहीँ अबको एक सेकेन्ड पछाडिको थाहा छैन हामीलाई। यहीँ सुन्दा सुन्दै मुख आँखा हाई गर्दा गर्दै मुख सिम्म हुन्छ हुँदैन थाहा छैन। बस्या बस्या अल्छा लाग्या लागे जान्छ कि जान्छ थाहा छ त? कतिखेर कस्तो लेखा छ हाम्रो मृत्युको, कसरी मर्ने हो त्यो हाम्रो लेखिकन आइसकेको छ, हामीलाई थाहा छैन, ठेगान पनि छैन। त्यही भएर हर समय हामी के हुनु पर्यो? सावधान, सावधान। मेरो मृत्यु पछि भविष्यसम्म 80 वर्ष, 90 वर्ष, 40 वर्ष, 20 वर्ष बाँच्छौँ, कति वर्ष बाँच्छौँ ठेगान छैन। त्यही भएर यो लोक र परलोकको सुख प्राप्त गर्ने इच्छाको त्यागलाई के भनिन्छ? वैराग्य। मान्छेमा वैराग्य कमै छ हेर्नुहोस्। वैराग्य छैन भने जतिसुकै जे जे गरे पनि त्यो कुनै काम लाग्दैन। हेर्नुहोस् मान्छेमा के चाहियो? वैराग्य पनि चाहिन्छ। भागवतमै कथा आउँछ नि त, के आयो? महाराज परीक्षितलाई वैराग्य नआउने जेलसम्म भगवान शुकदेव कथा बताउन आउनु भएन। महाराज परीक्षित राजगद्दीमा बसेको बेलामा शुकदेव आउनु भएको होइन। जब महाराज परीक्षितलाई कालको सूचना भयो, 7 दिनमा तक्षक नागले डसेर मर्नुपर्ने श्राप परे थाहा भयो, अनि वैराग्य आयो। अनि कहाँ जानुभयो? जङ्गल जानुभयो, गङ्गा किनारमा जानुभयो। त त्यो श्राप त हामीलाई पर्या हो। 7 दिनमा मर्नुपर्ने श्राप चाहिँ हामीलाई नै पर्या हो। आइतबार, सोमबार, मङ्गलबार, बृहस्पतिबार, शुक्रबार, शनिबार, हाम्रो यति बार त हाम्रो मृत्यु निश्चित छ। 7 बारमा कुन दिन मर्छौँ ठेगान छैन, हामीलाई नै परिसकेको छ श्राप। हामीले चाहिँ भन्छौँ बिचरा हरा परीक्षितलाई श्राप परेछ, गङ्गा किनारतिर पो गएछन् भन्न ठान्छौँ, तर परेको हामीलाई नै श्रापै दिइसकेको छ।
अब हाम्रो जन्म भइसकेको छ, मृत्यु निश्चित छ कि छैन त? हामीलाई त कत्रा कत्रा योजना बनाएर बसिरहेका छौँ, त्यो योजना पूर्ण भए हुन्छ नभए हुँदैन, केही छैन बास। तर हामीले के गर्नु पर्यो? परमात्मालाई चिनेर मर्नु पर्यो। त्यो भएर के चाहियो त भन्दा वैराग्य, विवेकपछि वैराग्य, त्यसपछि समाधि सरसम्पत्ति चाहिन्छ अरे। दर्शन सुन्नको लागि, योग्य हुनको लागि योग्यता चाहिन्छ भनिन्छ नि जे कुरामा नि। समाधि सरसम्पत्ति भनेको सम, दम, उपरति, तितिक्षा, श्रद्धा, समाधान, यति कुरा हामीमा हुनु पर्यो। विवेक चाहियो एउटा, वैराग्य हामीमा चाहियो, अनि सम भनेको बाहिरी इन्द्रियहरूको निग्रह। आँखाले जे देख्यो त्यही पाइए हुन्थ्यो। आजकल के लाग्छ, ओहो फलानाको त्यस्तो भइसक्यो, मेरो भएन, ऊ उहाँ गइसक्यो, चार धाम घुमेर आइसक्यो, म जान पाइनँ, होइन? मान्छेले देखेर त हो नि सबै मनमा अशान्त भएको केले त आँखाले देखेर हो, होइन? ऊ देख्छ। अहिले आजकल त झन् यहाँ मोबाइलहरू आइरहेको हुन्छ, होइन? मोबाइलमा यस्तो देख्यो, ओहो त्यस्तो चाहिँ मैले पाएँ हुन्थ्यो, यस्तो छ कि छैन त, त्यस्तै भइदिनु पाए हुन्थ्यो। हामीलाई लाग्छ ऊ जस्तो भइदिनु पाए हुन्थ्यो, ऊ चाहिँ उस्तो भयो, त्यस्तो चाहिँ होइन। अब हामी त्यस्तो हुँदै हुँदैनौँ। के हुन्छ संसारमा? हजुरहरू जस्तो मान्छे हजुरहरू नै हो, म जस्तो मान्छे मै जस्तो, म जस्तो हजुरहरू हुनुहुन्न। किन म एउटा, किनभने त्यही त हो नि, म जस्तो अर्को हुँदैन, हजुरहरू जस्तो म हुन सक्दिनँ। त्यही भएर अर्को जस्तो बन्न नखोज्ने, अरूको देखेर चिन्ता नगर्ने। अरू जे अरूका प्रारब्ध भाग्य के के छन् त्यो अरूकामा हेर्दै नहेर्ने, आफ्नो मेरो लक्ष्य के हो त भनेर यी इन्द्रिय आँखालाई रोक्ने, कानलाई रोक्ने, जिब्रोलाई रोक्ने, छालालाई रोक्ने, होइन? कानले पनि सुन्छ नि, हो यस्तो चाहिँ यस्तो भनेको थियो, यस्तो थियो, त्यो कानबाट नै मन बिग्रिन्छ। एउटाले एक थरी भन्छ कान, अर्कोले अर्को थरी भन्छ, अर्को, अनि मन बिग्रिएन। त्यही भएर कानमा भगवान्का कथादेखि बाहेक अरू केही नसुन्नु भने कानले त्यही हो। भागवतले के भन्छ, पुराणहरूले के भन्छ, भगवान्को कथा र कीर्तनदेखि बाहेक केही पनि नसुन। अरू सुन, जब सुन्न आँट्यो कि बन्द गरिहाल यी द्वारहरू। त्यसपछि जिब्रोले आज यस्तो मिठो खाएको भनेर फेरि त्यही खोज्यो। जिब्रोले नि त अनेक स्वाद पाइरहेको हुन्छ हो, होइन जीवनमा। अब त्यो खाए जस्तो सबै चिज कहाँ पाइन्छ त? जिब्रोले खोजे जति पाएको छ त अहिलेसम्म, त त्यो खोजे जति खान पनि हुँदैन, शरीरमा रोग लाग्छ। त्यही भएर जिब्रोलाई पनि नियन्त्रण गर्ने, नाकलाई सुँघ्ने कुरालाई पनि नियन्त्रण गर्ने, छालालाई पनि नियन्त्रण गर्ने, यो चाहिँ सम हो। त्यसपछि इन्द्रिय निग्रह पनि हुनु पर्यो। अनि अर्को भित्री इन्द्रिय निग्रह भनेको मनलाई रोक्नु। मनलाई के गर्ने, भित्री इन्द्रिय भनेको मन, बुद्धि, चित्त, अहङ्कार। दम भनेको चाहिँ मन, बुद्धि, चित्त, अहङ्कार। मनलाई ठिक ठाउँमा राख्ने, मनलाई रोक्ने। हामी भन्छौँ नि, ओहो फलानु त बिग्रिएर यस्तो भएछ भन्छौँ। वास्तवमा मान्छे बिग्रिएको होइन, उसको मन बिग्रिया हो। मन ठिक छ कि गलत छ कि सही ठाउँमा छ कि गलत ठाउँमा छ भनेर जाँच्ने ठाउँ भनेको यही सत्सङ्ग हो, यही कथामा हो। मेरो मन कुन ठाउँमा कुन बाटो हिँडिराखेको छ भन्ने कुरो थाहा पाउने ठाउँ भनेको मन यो भागवत कथामा हो, सत्सङ्गमा हो। त्यही भएर मनलाई तलाउन कति गाह्रो छ हेर्नुहोस् त। यहाँ मान्छे बसेको छ, मन एकैछिनमा अमेरिका पुग्छ, एक सेकेन्डमा अस्ट्रेलिया पुग्छ, बसेको मान्छेको त मन थिर भएर बस्न सक्छ त। मन कति थरी सोचिरहेको हुन्छ, कहिले कथा सुनिरहेको हुन्छ, होइन? के भइरहेको हुन्छ कथामा? एउटा कथा भन्छ है, के भएछ एक ठाउँको कथामा सुनाउँछ है त। हेर्नुहोस्, एकजना गुरु कस्तो हुनुभएको रहेछ पहिला पहिला भागवत भन्ने भने सुन्नुहोस् है, यति दारी पाल्नु भएको रहेछ, यति दारी पाल्नु भएको रहेछ, 7 दिनसम्म एउटी बुढी आमालाई कथा सुनाउनु भएछ। बुढी आमाले भागवत लगाइछन्, पण्डितले भन्दै गए कथा। 7 दिनसम्म बुढी रोक्को रै कथा सुने, सुरुवात भएको छैन रुने, अनि त्यो दिनसम्म रोक्को रै कथा जब सुरु गरेर रुने, होइन? बुढा एकजना पण्डित रहेछन् बताउने चाहिँ। अनि ती बुढी जति रुन्छन् पण्डित पनि त्यति रुँदै कथा बताउँदै गर्दा रहेछन्। ऊ जति रुन्छन् उति त्यति रुँदै बताउँदा रहेछन्। हेर्नुहोस्, अनि त ती पण्डितले नि कति भावुक हुँदै रहेछन् यी बुढी, कथा कति बुझ्दै रहेछन्, कति कथा मनमा लागेछ भनेर पण्डितको मनमा लागेछ। उनी नि दारी पालेको फेसन हो नि, दारी कपाल पालेर जटा पालेर त्यो त फेसन छ होइन। अनि उनले भनेछन् अन्तिममा प्रसाद दिने बेलामा त आमा हजुरले कति कथा बुझ्नु हुँदो रहेछ, कति भावुक हुनुहुँदो रहेछ, कति कथा लाग्दो रहेछ हजुरलाई। कहाँ हुनु नि गुरुजी, मैले एउटा घरमा बडो बाख्रो पालेको थिएँ, बाख्राको दारी र हजुरको दारी उस्तै लाग्यो, त्यो बाख्रो त मर्यो। म त यति माया गर्थेँ, त्यो बाख्रो सम्झेर म त कथा के सुन्नु त्यसैको याद आयो। कथा सुने काम लाग्यो। कति ठाउँमा हामी कथा भन्न जान्छौँ हेर्नुहोस् है, के भन्छन्, यी दुईतिर छन् जुम्ल्या दिदी चाहिँ हो कि कुन चाहिँ दिदी होला, कुन चाहिँ होला। त्यो पण्डितको भन्या कुरो सुन्नुभन्दा नि त्यो अनुहार हेर्ने, उसको गतिविधि हेर्ने, कान्छी कुन चाहिँ होली, जेठी कुन चाहिँ होली। अनि त्यहाँ बस्दा बस्दैको आमाहरूको मिटिङै बसेर चाहिँ नौवडी दिदीबहिनी रे दुःख पारेर हिँड्या रे, कोही धेरै दुःख पारेर पढ्या रे पो त हिँड्या। अब त्यो इतिहास जानेर अर्थ छ त, हामीले के कुरा भन्यौँ त? समाज केमा ढल्केको छ हेर्नुहोस् त। आजकल त्यही भएको छ कि छैन? मान्छे कुन रूपमा आएको छ उसको आकार हेर्छ, ढाँचा हेर्छ, उसको जरुरत छैन नि त। पण्डितले बास बताउँछ के कुरा, उसको जीवनी उसको चरित्र बुझ्नु जरुरत छैन, उसले बताएको कुरो चाहिँ ठिक छ कि छैन, त्यो कुरोले हामीलाई कतिको काम लाग्छ बास बुझ्नुपर्ने कुरो। त्यही हो, मान्छे यहाँ बसिरहेको हुन्छ, मन चाहिँ त्यस्तो त्यस्तो विचार गरेर सबैले एकनासले कथा सुनिराखेको हुँदैन। त्यही भएर केमा लाउने त भन्दा मनलाई नियन्त्रण गर्ने, मनलाई हर समय के गर्ने, विवेक र वैराग्य। विवेकले त्यो मनलाई खिचेर म कथा सुन्नु बसेको छु, भगवानको कथा बिना म अधुरो हुन्छु, भगवानका लीला मेरो लागि अमृत हो, मैले हर बार कथा सुन्नुपर्छ भन्ने भावनाले के गर्ने, कथा सुन्ने। भनेको छ नि, प्रभु पदमा मन कान कथामा, आँखा दर्शन बीच भुलोस्, आँखा दर्शन बीच भुलोस्। हर समय अरूले के गर्छन् कसो गर्छन् कसैको चासो नलिने, हर समय प्रभु पदमा मन कान कथामा, आँखा दर्शन बीच भुलोस्, आँखा दर्शन बीच भुलोस्। ती कामै नलाग्नेलाई पनि भगवानको रूपले हेऱ्यो भने भगवानै देख्छ। भगवानका भक्तले यत्र यत्र मनो याति तत्र तत्र हिमाधवः भनेको छ। जहाँ जहाँ उसको मन पुग्छ त्यहीँ भगवानको दर्शन पाउँछ भगवानका भक्तले चाहिँ। दुष्टले चाहिँ भगवान खोज्छ, कहीँ भेटाउँदैन। त्यही भएर भगवानका भक्तले चाहिँ जताततै भगवान देख्छ। जता हेर्छु तै भगवान तिमी छौ व्याप्त कण कणमा, जताततै भगवान देख्छ। त्यही भएर जबसम्म हामीमा अज्ञान रहन्छ तबसम्म हामीले जुनसुकै कर्म गरे पनि पाप पुण्य बन्छ। वेदान्तको दर्शन श्रवण मनन निधिध्यासन नगरेसम्म हामी के हुन्छौँ, जे कर्म गरे पनि कि त हामीबाट पुण्य हुन्छ कि त हामीबाट पाप हुन्छ। यी दुईटै कुरो भोग्न कि स्वर्ग पुगेर फेरि जन्मिनु पर्यो कि त नरक जानु पर्यो। भनेपछि यी दुईटै कुरालाई त्यागेर हर समय हामी के को चिन्तन गर्नु पर्यो, वेदान्तको। ज्ञानको गरी अभ्यास जीव स्वच्छ भएपछि दबेर जान्छ ज्ञान धुलोमा पानीको सरी। कस्तो राम्रो श्लोक छ हेर्नुहोस् त। ज्ञानको गरी अभ्यास जीव स्वच्छ भएपछि दबेर जान्छ ज्ञान धुलोमा पानीको सरी। खालि ज्ञानको अभ्यास भनेको म ब्रह्म हुँ, म ब्रह्म हुँ भनेपछि अर्को दोस्रो हुँदैन। हामीलाई दोस्रो देख्नुन्जेलसम्म डरै हुन्छ। म भन्दा अर्को कुनै केही चिज छ भन्नुन्जेलसम्म हामीलाई डरै भइरहेको छ। भोगे रोग भयम कुले च्युति भयम वित्ते च राज्ञो भयम। धेरै भोग गर्यो रोग लाग्ला भन्ने डर, ठुलो कुलमा जन्मियो कुलबाट तल झरिएला भन्ने डर, धेरै धन होला कर लेला राजाले भन्ने डर, राम्रो छु बुढो हेला भन्ने डर। सर्वान वस्तु भयान्वितं भुवि नृणां शम्भो पदं निर्भयं। सबै वस्तु संसारमा डरै छ, तर निडर भनेको भगवानको शरणदेखि बाहेक अरू केही पनि छैन। त्यहाँ शरण परिसकेपछि हाम्रो जस्तोसुकै अवस्थामा पनि जिम्मेवार भगवान्कै जिम्मामा हुन्छ। जस्तो बनाइदिने हो उहाँलाई जिम्मा दिने हो। जसरी सानो भर्खर जन्मिएको बालक आमा बाबाका आश्रित हुन्छ, हामी भगवान्का निमित्त बालक नै हौँ, बच्चै छौँ, हामी भगवान्को काखमा नै लुटुपुटु गर्ने हो, उहाँलाई नै विश्वास गर्ने हो। राग द्वेषादिले व्याप्त संसार क्षणभङ्गुर, नजान्दा सत्य झैँ हुन्छ जानेमा स्वप्न कैसरी। हामीलाई कि त यो संसारमा राग छ कि त द्वेष छ, दुईटा कुरो छ। राग भनेको कुनै कुरा देख्दाखेरि हामीलाई राम्रो लाग्छ, त्यो राम्रो लागेको कुरो प्राप्त गर्ने इच्छा हुन्छ, त्यो इच्छा हुनु भनेको राग हो। कुनै कुरा देख्दा घृणा लाग्छ, हामीलाई मन नपरेको वस्तु कुनै व्यक्ति हाम्रो अगाडि आयो भने ओहो यो चाहिँ नआइदिए हुन्थ्यो, यो हट्दै हुन्थ्यो, घृणा लाग्छ। त्यो दुइटै कुरो नहटेसम्म भगवान्को भक्त हुन चाहिएको पनि छैन, हटाउनु पनि छैन। कुनै कुरो हामीलाई लिनु पनि छैन, कुनै कुरो छोड्नु पनि छैन। बस यो संसारमा राम्रो नराम्रो यहाँ के भनेको छ, हाम्रो नीतिकारहरूले के भन्नुभएको छ भने यो संसारमा कोही पनि वस्तु व्यक्ति ठुलो छैन, उँचो छैन, र कुनै पनि वस्तु व्यक्ति नीच छैन। कुनै पनि वस्तु व्यक्ति नीच पनि छैन, कुनै पनि वस्तु व्यक्ति ठुलो पनि छैन, कोही पनि व्यक्ति बराबर पनि छैन, समान पनि छैन। आफू आफू नै हो, अरू अरू नै हो भनेको छ। म मै हो, हजुर हजुर नै हो। म जस्तो बराबर हजुर पनि हुनुहुन्न, हजुर जस्तो बराबर म पनि छैन। छ त यो संसारमा कोही ठुलो हो, हामीले भन्छौँ नि त्यो चाहिँ कति ठुलो मान्छे, त्यो चाहिँ कति सानो। यो संसारमा ठुलो पनि कोही छैन, सानो पनि कोही छैन, उँचो पनि कोही छैन, निचो पनि कोही छैन, र बराबर पनि कोही छैन। हजुर हजुर नै हो, आफू आफू नै हो, म मै हुँ, बास यही भनेको छ। त्यही भएर यो विचार हर समय हामीले गर्ने। राग द्वेष भनेको कुनै पनि कुरा लिने इच्छा पनि नहोस् र कुनै पनि कुरामा हामीलाई घृणा पनि नहोस्। नजान्दा सत्य झैँ हुन्छ, जानेमा स्वप्न कैसरी। जति बेलासम्म अज्ञान हुन्छ त सबै कुरा हामीले गरेको पनि सत्य झैँ लाग्छ। हामीले अहिले त केही थाहा छैन नि त, हामीले केही बुझेका छैनौँ। त्यो नबुझिन्जेल जे गर्दा पनि मैले यो राम्रै गरेको छु, सत्य झैँ लाग्छ। जब कुरा बुझिन्छ अनि के हुन्छ, स्वप्न झैँ शरीर भनेको, स्वप्न भनेको मिथ्या, जुन कुरो छँदै छैन, हुँदै होइन, त्यो कुरोलाई भनिन्छ स्वप्न। भन्न त भन्छौँ नि, स्वप्न झैँ संसार छ, भुल्नु नै बेकार छ, राम भज हरदम भाइ यही एउटा सार छ। बाटो हिँड्ने बटुवा जस्तो कसको के परिवार छ, यता आउने उता जाने आफ्नै मन विचार छ, यता आउने उता जाने आफ्नै मन विचार छ। कसैले कसैलाई नचुताउनु होला, कर्मैसँग जाने छैन विचार गर्नुहोला भनेको छ नि त। स्वप्न भनेको स्वप्न देख्छौ, अब हिजो बेलुका देखाएको स्वप्न अहिले पाइन्छ त, त्यो देखाएको कुरो स्वप्न देखाएको कुरो अहिले पाउँछौँ त। कस्तो कस्तो देखेर आउँछ, कता महल देख्यौँ होला, कति उड्यौँ होला, कतिसँग कति सामग्री पाएन, कस्ता राम्रा राम्रा छोराछोरी थियो होला, कति सम्पत्ति थियो होला हाम्रो स्वप्नमा, खै त अहिले केही मिल्यो त? जब व्यक्तिले वास्तविक कुरो बुझ्दछ, सच्चा कुरो यथार्थ कुरो बुझ्दछ, अनि यो संसार पनि त्यस्तै स्वप्न नै लाग्छ, न राग छ, न द्वेष छ, न कुनै लिनु छ, कुनै दिनु छ, न कुनै काम छ, न कुनै कुरो छ, सबै आशा हट्यो। सो यहाँ भनेको छ, जस्तो निर्मल आकाश उपाधि भेदले गरी, घटाकाश मठाकाश हुन जान्छ थरी थरी। हामीले भन्छौँ नि, हो यो चाहिँ म, यो मेरो मामा छोरो, यो मेरो फुपूको छोरो, यो मेरो बहिनी, यो मेरो दिदी, यो मेरो मामा, यो मेरो भान्जा, यो मेरो हजुरबाबा, यो मेरो बाबा, सबै उपाधि हो। जसरी के हुन्छ भन्दा घटाकाश र मठाकाश, आकाश त व्यापक छ, पूर्ण छ। आकाश के हो त? पूर्ण हो। आकाश जताततै छ, यहाँ पनि छ, नेपालमा पनि छ, अस्ट्रेलियामा पनि छ, अमेरिकामा पनि छ, जापानमा पनि छ, क्यानाडामा पनि छ। आकाश नभएको ठाउँ यहीँ पनि छ, यही कोठाभित्र पनि छ। यहीँबाट पनि के भइराखेको हुन्छ? आकाश छिरिराखेको छ। यो हाम्रो शरीरबाट छिरिराखेको छ, यो मोबाइलबाट छिरिरहेको छ आकाश। यो दुई हातको बिचको जस्तो शून्य छ त्यो आकाश छ, यहाँबाट पनि छिरिरहेको छ। हेर्नुहोस्, अब भिन्न के देखियो त भन्दा घडा राखेपछि घडाभित्रको आकाश र ठुलो आकाश भिन्न देखिन्छ। यो घडाभित्र चाहिँ छुट्टै छ, त्यो महाकाश छुट्टै छ भन्ने लाग्छ। त्यस्तै गरी हामीलाई के लाग्छ, म भित्र रहेको आत्मा छुट्टै होला, उहाँभित्र रहेको आत्मा छुट्टै होला, उहाँभित्र रहेको आत्मा छुट्टै होला, किराभित्र रहेको आत्मा छुट्टै होला, आत्मा पनि अलग अलग होला। अनि कसैले के भन्छन्, आत्मा एउटै हुने भएदेखि त सबैजना एकैचोटि मर्नुपर्ने, एकै फेरि जन्मनुपर्ने हो कि होइन? सबै एउटै भएदेखि त किन त्यो जन्म फरक भयो, अलग भयो, कोहीको कोही गर्दा भयो त भन्दा सबै केले गर्दा भयो? कर्मको फलले। अघिल्ला जुनीमा के के भए ती जुनीका कर्मको फल अनुसार जन्म अलग भयो, कर्म अलग भयो, तर आत्मा चाहिँ के छ त? एउटै नै छ। आत्मा अलग भिन्न छैन भन्नु। नाना उपाधिले गर्दा जाति धर्म जाति वर्ण श्रमादिका भए आरूपात्मामा पटमा चित्रको शरीर। उपाधिले गर्दाखेरि के भइदियो? यो चाहिँ के भनिन्छ, यो चाहिँ ब्रह्मचारी हो, यो चाहिँ गृहस्थी हो, यो चाहिँ वानप्रस्थी हो, यो चाहिँ के भइदियो त सन्यासी हो भन्छ नि। उपाधिले गर्दा मात्रै आत्मामा पूर्ण ब्रह्म सनातन जस्तै व्यापक, जसरी आकाश जस्तो व्यापक आत्मा छ, त्यो आत्मामा न कुनै जातै छ, न कुनै आश्रम नै छ, न त ब्राह्मण नै छ, न क्षेत्री नै छ, न त वैश्य नै छ, न शूद्र नै छ। त्यो आत्मामा जात छैन। त्यही भएर उपाधिले गर्दाखेरि यो नाना जाति वर्णाश्रमादिका भए आरूपात्मामा पटमा चित्रको शरीर यसो भनेको छ। एकान्त स्थानमा बस्नु इन्द्रियादि जितिकन, भज्नु नित्य परब्रह्म नलगाई कतै मन। एकान्त थानमा नबसिकन मन एकाग्र हुँदै हुँदैन, मन एकाग्र नभइकन आत्मचिन्तन हुँदैन। इन्द्रियलाई जितेर के गर्ने? एकान्त थानमा बसेर आत्मालाई भज्नु, परब्रह्म नलगाई कतै मन। डोरीको सर्प झैँ जीव नजान्दा हुन गो भय, परमात्मा महु शुद्ध भनी जानेछ निर्भय। कति कस्ता राम्रा श्लोक छन् हेर्नुहोस्। आज मैले 6-7 वटा श्लोकै टिपेर ल्याएको, बुझाउनै पर्ने श्लोक भएर। डोरीमा सर्प झैँ भ्रम छ अरे हामीलाई। त्यो कथा त बार बार बताउने, जसले बताए पनि यही श्लोक बताउने। डोरीमा सर्प देख्दा डर लाग्छ कि लाग्दैन? झुकिएर कतिजना तर्सिनु भएको छ कि छैन? कुनै बेला त्यो डोरी र सर्प उस्तै उस्तै हुने भएको हुनाले डोरीलाई नचिनेर सर्प भनेर भाग्या छ कि छैन त? छ नि है। कहिलेकाहीँ त के हुन्छ, बडो एउटा ठुटो हुन्छ, मध्य मन्द मन्द अन्धकारमा चाहिँ त्यो ठुटोमा बाघ देखिन्छ, मनले बाघ बनाउँछ अनि भाग्छ होइन मान्छे। वास्तवमा त्यहाँ बाघ उसले त्यो देख्दा पनि त्यहाँ बाघ हुँदैन, बाघ देखिराखे अब त्योभन्दा पहिला पनि त्यहाँ बाघ थिएन र त्यो यो ठुटो रहेछ भने चिनेपछिको बेलामा पनि त्यो बाघै छैन। डोरीमा सर्प भनेको के छ? जसरी डोरीको अधिष्ठानमा सर्प देखियो, डोरी नभएको भए त्यो ठाउँमा सर्प देखेर तर्सिन्थ्यौँ त? तर्सिँदैन थियौँ। त्यहाँ डोरी थियो र त सर्प देखियो त, डोरी थियो र सर्प देखायो कि होइन? त्यहाँ डोरी नै थिएन भने सर्प देखिन्थ्यो त? थिएन। जसरी डोरीको अधिष्ठानमा हुँदै नभएको सर्प देखेर मान्छे भाग्यो, त्यस्तै गरी ब्रह्मको अधिष्ठानमा हुँदै नभएको संसार देखेर मान्छे त्यसैमा तर्सिएर त्यसैमा भुल्यो। संसार त छैन भनेको छ। जसरी त्यो डोरीमा सर्प छँदै छैन, छ त? डोरीमा हामीले सर्प देखेको बेला सर्प छ त? छैन। जसरी त्यो डोरीमा हामीले सर्प देखेको अवस्थामा पनि सर्प छैन र सर्प नदेखेको अवस्थामा पनि त्यहाँ डोरी मात्रै थियो र सर्प होइन रहेछ, यहाँ डोरी रहेछ भनेको चिनेको अवस्थामा पनि तिनै कालमा त्यहाँ डोरी मात्रै छ सर्प। त्यस्तै गरी यो संसार के छ त भन्दा भगवानको अधिष्ठानमा संसार देखियो, हुँदै नभएको संसार। अब यो संसार छैन भन्छौँ त हामीले, देखाएको छ नि त आँखाले, छ कि छैन?
भगवानलाई देखेको छैन, भगवान सत्य भनेको छ। जसरी डोरी सत्य हो, सर्प त्यो मिथ्या हो, त्यस्तै गरी भगवान सत्य हो, यो संसार के हो त? मिथ्या हो। त्यही भएर त साधु सज्जन महापुरुषहरूलाई यो संसारको मोह किन नभएको त भन्दा हुँदै नभएको कुरामा के को मोह? जुन संसारै छैन, संसारै छैन भनेपछि त्यसमा मोह हुँदैन। अब संसारै छैन भनेर हामीले पत्याउनको लागि के गर्नु पर्यो त भन्दा सबैभन्दा पहिला गुरु र वेदान्तको वाक्यमा विश्वास राख्नु पर्यो। शास्त्रले त संसार छैन भनेको छ, कहाँ यिनीहरूले भनेर हुन्छ र कतिले त भन्छ तपाईँहरूले भनेर हुन्छ र, कहाँ संसार छैन, यति रमाइलो छ, यस्तो भोलि यति आनन्द छ भन्छ नि त। त्यही भएर त सत्सङ्गको कुरा जो पाए त्यसलाई नसुनाउन, अधिकारी नभइकन सुनाउन हुँदैन। गोप्य ज्ञान, सत्सङ्गको ज्ञान भनेको गोप्य ज्ञान हो, किनभने पच्दैन, सबैले सत्सङ्ग सुन्न सक्दैन, त्यो कुरालाई सुनेर विश्वासै गर्न सक्दैन, पागल उल्टै पागल बनाइहाल्छ नि, बनाउँदैन। के छ एउटा कथा होइन, त्यो भएर त धेरै उदाहरणहरू बताउनु परेको कारण डोरीको कथा ल्याउनु पर्ने थियो त थिएन। किन बुझाउन ल्याएको त भन्दा जसरी डोरी सत हो, सर्प मिथ्या हो, त्यस्तै गरी भगवान सत हो, यो संसार के हो त? मिथ्या हो। जगत यो सबै भ्रान्तिले खडा हुन गयो भनी भन्दछन् बडा, नागियो थियो अन्त्यमान छ, फगत बीचमा देख्न बन्द छ। यो जगत न पहिला थियो न पछि रहन्छ, यो बिचा चाहिँ देखिन आछ, यो बिचको पनि होइन। त्यही भएर यहाँ भन्नुभयो, हिँड्दा बस्दा म हुँ ब्रह्म व्यापक निर्गुण, भनी चिन्तन ब्रह्मैमा थिर राख्नु हरदम। हर समय हिँड्दा बस्दा खाँदा डुल्दा ब्रह्ममै हुँ। शास्त्रले के भनेको छ? तिमी ब्रह्म हौ भनेको छ। हाम्रो यो सम्पूर्ण पुराण, 18 पुराण, उपपुराण, वेद आदि सम्पूर्ण श्रुति स्मृति न्यायको लक्ष्य के हो त भन्दा तिमी ब्रह्म हौ भन्ने हो। सार तत्त्व यति हो, तत्त्वमसि, त्यो तिमी हौ भनेको छ। बुझ्नुपर्ने कुरो यति हो वास्तवमा। त्यो ब्रह्म चाहिँ, ईश्वर चाहिँ तिमी नै हौ भनेको छ, हामीले पत्याउन सकेका छैन। सकिन्छ त? कहाँ हुन्छ हामी ब्रह्म हुन सक्छौँ भने? ब्रह्म त उहाँ रामेश्वरतिर छ, बनारसतिर छ, वृन्दावनतिर छ, हामी कहीँ ब्रह्म हुन्छौँ? मान्छे कहीँ कहीँ कथामा सुन्छौँ क्या हामी आजकल युट्युबतिर, मान्छेलाई ब्रह्म भन्न थाल्यो भने त्यो चाहिँ पागल हो भन्छ। शास्त्रको निचोड कुरो नै के चाहिँ भन्छ त भन्दा त्यो ब्रह्म हो। भागवतले चिनाउन खोजेको भागवतले भन्दै हिँडिरहेको हुन्छन् मान्छे, तर त्यो ब्रह्म आफू हो भन्दा कहाँ आफू ब्रह्म हुन सकिन्छ र भन्छ। ब्रह्म आफै हो भनेर नचिनिकन जुनसुकै कर्म गरे पनि त्यो पाप पुण्य बन्यो। म ब्रह्म हुँ भनेर भगवानको पूजा गरे भने मात्रै त्यो पूजा हो, नत्र भगवान सोहम भावेन पूजयेत भनेको छ। म ब्रह्मरूप हुँ भनेर पूजा गरे भने मात्रै त्यो पूजा के भयो त? सिद्ध भयो। नत्र आफूलाई ब्रह्म नचिनिकन गरेको पूजा के भइदिन्छ? त्यो पापमय बनिजान्छ। तिमी ब्रह्म हौ भनेको छ, पत्याउन सकेका छैन। भागवतको लक्ष्य नै यति हो, यो पुराणको लक्ष्य नै के हो त? तिमी ब्रह्म हौ भनेको छ, मात्र पत्याए पुग्यो। गुरु वेदान्त वाक्येषु विश्वास भने त्यही हो त। गुरु र वेदान्तको वाक्यमा के राख्नु पर्यो? विश्वास राख्नु पर्यो। विश्वास राखेर हर समय सत्सङ्ग सुन्नु पर्यो, हर समय, हर समय, हर समय। ब्रह्ममय हुँ भन्नको लागि एउटा कथा छ, एउटा उदाहरण छ। ब्रह्म आफै हो भनेर चिन्नको लागि गुरुको पनि आवश्यकता हुन्छ। एउटा सिंहको फौजमा के भएछ, एउटा गोठालाले धेरै भेडा पालेको रहेछ। सुन्नुहोस् है, यो कथा दृष्टान्त मैले बार बार यो ब्रह्ममय हुँ भन्ने कुराको दृष्टान्त यो बाहेक अर्को छैन।
धेरै भेडा पाल्या रहेछ। एक दिन जङ्गलमा चराउँदै गएछ त्यो गोठालो, जाँदा त त्यो भेडाका बथानमा एउटा सानो सिंहको डमरू मिसिएछ, पच्चो मिसिएछ। मिसिएपछि अब सधैँ त्यो सिंहको छाउरो त त्यही भेडाहरूसँगै बथानमा सँगै उसकै गोठाला घरमा आउने, आज जाने, फेरि चर्न पनि सँगै जाने, आज गयो भोलि आयो, फेरि आज गयो, महिनौ दिन एक वर्ष बितेपछि त त्यो सिंह त बडो जखमले भएछ। जखमले भएछ। एक दिन त्यो भेडा चराउँदै जाँदा गोठालोले सिंह पनि सँगै लिएर जान्थ्यो। जात त फरक हो नि, भेडा र सिंह एउटै त होइन, जात फरक थियो, तर त्यो सिंहले चाहिँ मनमा के सोचेको छ, म पनि भेडै हुँ भन्ठानेछ। त भेडासँग बस्दा बस्दै उसको मनमा के भएछ, म पनि भेडै हुँ, भावना चाहिँ उसले भेडाको गर्यो। अनि एक दिन शिकार खेल्न गयो, शिकार खेल्न जाँदाखेरि त फेरि त्यो चराउन गयो, भेडा चराउन, सिंह पनि सँगै लग्यो। लाँदाखेरि अर्को सिंह आएछ भेडा खान, त्यो जङ्गलमा अर्को सिंह आएछ, सारा भेडा भाग्न थाले। भागेपछि त्यो सिंह पनि भाग्दो रहेछ। सिंहले सिंहलाई त खाँदैन थियो नि त, त्यो सिंह पनि भाग्दो रहेछ। अनि उसले चाहिँ भन्दो रहेछ, होइन होइन त त सिंहै होस्, किन भाग्यो भन्दा, होइन होइन म त भेडा हुँ भन्दो रहेछ उसले चाहिँ उसको भाषामा। त्यो भेडाले होइन म कहाँ सिंह हुन सक्छु र, म त भेडै हुँ भनेर भेडासँगै भाग्यो। अनि सिंहले भनेछ, तिमी भेडो होइन हौ, तिमी सिंहै हौ, नपत्याए अलि पर गएर पोखरीमा गएर हेर, तिम्रो स्वरूप भेडाको जस्तो छ कि मेरो जस्तो छ हेर। अलि पर गएर हेर्छ त पोखरीमा गएर आफ्नो स्वरूप कसको देख्यो, सिंहको जस्तो। ओहो म त सिंह पो रहेछु भनेपछि अनि उसलाई आफ्नो पराक्रमको स्मृति भयो, म त सिंह पो हो त, कहाँ भेडासँग पछि लाएर हिँडिरहेको होला भन्नु जस्तो, म भेडै हुँ भनेर जसरी त्यो सिंहले भन्यो, हामी जबसम्म म जीव हुँ, हामी अज्ञानी छौँ, कहाँको हामी ईश्वर हुन सक्छौँ भनेर जति बेलासम्म त्यो अज्ञानमै रुमालिरहन्छौँ त्यति बेलासम्म हामी ब्रह्म हुन सक्दैनौँ। जब त्यो सिंह जसरी म सिंह पो, म ब्रह्म हुँ, फेरि अब म ब्रह्म हुँ भनेर चिनिसकेपछि खालि ब्रह्म हुँ भनिराख्नु परेन। म ब्रह्म हुँ भनेर एकपटक चिनेर त्यो अनुभूति गरेर उसलाई आनन्दको अनुभूति, त्यो आनन्दको अनुभूति जब उस व्यक्तिलाई हुन्छ, अब ऊ के भयो, ब्रह्म भयो, ईश्वर भयो, भगवान भयो। त्यो जब उसले ब्रह्म चिन्यो द्वैत देख्दैन, यो अर्को छ, यो फलानु हो, यो हो, यो हो, दोस्रो देख्दैन। दोस्रो नदेखेपछि ऊ के भयो, ब्रह्मै हो, ईश्वर भयो। अब त्यो रूपमा पुगिसकेपछि अब त्यसमा थित हुनको लागि त आज जान्यो अनि फेरि भोलि बिर्स्यो। आज एकैछिन त ल ब्रह्मै हुँ भन्ठानेर आनन्द लिएर बस्छ, एकैछिनमा पिर आइहाल्छ। आउँछ घर गएपछि पिर होइन, यहाँ सन्जेल त म ब्रह्म हुँ भने जस्तो लाग्छ होइन। अब घरतिर गयो नाना व्यवहार टन्डा बखटा अगेर अनगिन्ती छ, अनि फेरि ब्रह्म भुल्यो अनि फेरि दुःख फस्यो। त्यही भएर त ईश्वर र हामी अज्ञानमा के फरक पर्यो त भन्दा हामीले म ईश्वर हुँ ब्रह्म हुँ भन्ने कुरो भुलेर दुःख सुख भोग गर्नु पर्यो। राम कृष्ण अनेक भगवान मानव अवतार लिएर भगवानले म भगवान हुँ भन्ने कुरा भुल्नु भएन। भगवानले पनि त मानव अवतार लिनुभएको छ नि, रामले अवतार लिनुभयो, कति जङ्गलमा हिँड्नुभयो, कृष्ण अवतार लिनुभयो, परशुराम अवतार लिनुभयो, नृसिंह अवतार लिनुभयो। भगवानले चाहिँ आफ्नो स्वरूप भुल्नुहुन्न। जीवात्माले के गर्छ, आफू ब्रह्म भएर पनि आफ्नो स्वरूपलाई भुलेपछि अनि सुख दुःखमा उसलाई अनुभूति गर्छ। सुख दुःख भनेको मनको मात्रै धर्म हो भनेको छ। त्यही भएर यहाँ भनिएको छ, जो पात्र जो प्राप्त पछि प्राप्तव्य छैन अर्को कुनै पनि, प्राप्ति नै रूप हो ब्रह्म गर्नु निश्चय नै भनी। ब्रह्म भनेको त अहिले हामी अज्ञान अवस्थामा छँदा पनि, अज्ञान अवस्थामा त छौँ नि, हामीलाई केही थाहा छैन, केही पनि थाहा नभएको अवस्थामा पनि हामी ब्रह्मै छौँ। त्यही भएर ब्रह्मज्ञान भनेको यहाँका कुरा सबै बुझेर दिमागमा राख भन्ने होइन, तिमी ब्रह्मै हौ, त्यो ब्रह्मलाई चिन, तिमी त्यसैलाई पत्याऊ भनेको प्राप्तिको प्राप्ति नै ब्रह्मज्ञान भनेको छ। त्यो सिंह पहिला नै सिंहै त थियो होइन, मैले उदाहरण जुन बताएँ त्यो सिंह, त्यो म भेडो हुँ भनेको बेलामा पनि त्यो सिंहै थियो। अहिले म जीव हुँ, म कहाँ हुन सक्छु र हामीलाई यति अनादिकालदेखिको अज्ञान हामीमा जगडिएको छ हेर्नुहोस्, ती 84 लाख जुनीका ती अज्ञान, ती अविद्या, त्यो मायाले गर्दाखेरि ब्रह्मलाई चिन्नै दिँदैन, त्यति ढाकेको छ भित्रको यो मनमा। त्यही भएर यो मनलाई निर्मल पवित्रता शुद्धता बनाइसकेपछि अनि के हुन्छ त भन्दा, जसरी त्यो ढुङ्गोमा हेर्दाखेरि आफ्नो अनुहार देखिँदैन, ढुङ्गोलाई के गर्ने प्रशोधित गर्दा गर्दा ऐना बन्दछ, त्यो ढुङ्गो नै ऐना हो। त्यस्तै गरी जब प्रशोधित गरेपछि ऐनाबाट आफ्नो रूप।